वाचिपा पानी। अहिले नानीहरू रहरले कुट्दैछन् है साथीहरू, हेर्नु न यहाँ पहिला पहिला त दुःखले रुँदै गरियो होला नि कति होइन, झिकी जातो गर्यो नि रुँदै होइन। अहिले नानीहरूले यहाँ रहरले गर्दैछन् यहाँ हेर्नु न। अब यस्तो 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 सामग्रीहरू नपाउने यहाँ त बहिनी नानीले यहाँ जातो सिली प्रदर्शन त्यो सँगसँगै यहाँ पुराना पुराना कुराहरू पनि छ है। यहाँ रक्सी पार्दै हुनुहुन्छ, यहाँ रक्सी पार्ने कार्यक्रम हुँदै रहेछ। कति पानी निकाल्नु पर्ने हो? 3 पानी हो कि 7 पानी हो?
अर्को साम्पाङ राईज्यूले गर्नुभएको छ।
हजुर
जसरी हामीले हाम्रा दिवंगत मेयर
जाने नि घर अब।
हाम्रो ध्यानबहादुर दाजुप्रति हामी स्मृति अघि सम्मान गऱ्यौँ। अब यो पार्कमा उहाँको सम्मानमा हामी।
Hello guys, good morning, welcome छ मेरो अर्को नयाँ भिडियोमा तपाईहरुलाई। आज चाहिँ हामी यो वर्षको साकेला उभौलीको अन्तिम दिन हाम्रो जिल्ला कार्य समिति सुनसरीले आयोजना गरेको कार्यक्रम धरान 17 मा चाहिँ हामी जाँदैछौँ। अब त्यहाँको सबै म देखाउँदै जानेछु, हामीसँगै रहनु होला है त, हेर्दै जानु होला। अब चाहिँ यहाँ हाम्रो साकेला भवन अगाडि चाहिँ हामीले अस्ति नै वैशाखी पूर्णिमाको दिन गाडेको सेउलीलाई चाहिँ आज हामी उखलेर चाहिँ उता सत्रमा गएर उतै गर्ने कुरा पो गर्दै थियो, कता के हो त्यो चाहिँ थाहा भएन। अब यहाँ एकपल्ट चाहिँ नाचेर चाहिँ हाम्रा कलाकार भाइ बहिनीहरू हामी सबैजना उता साकेला पार्क सप्तरङ्गी पार्क जान्छौँ। अब हाम्रो चाहिँ छिनकौली उगाउने बेलामा चाहिँ अब फेरि एकपल्ट नाच्दै हुनुहुन्छ।
चाहिँ झारिसकेर चाहिँ फेरि लिन जानुहुँदैछ अर्को अरू बाँकी रहेको हाम्रो 19को सहभागी जनाउने नाच्नेहरूलाई पनि। अब पानीले गर्दा एकदमै डिस्टर्ब भएको छ। योपल्ट पानी परेर कत्रो ठुलो पानी पर्यो, गर्मी पनि ओभरै थियो, पानी परेर शीतल चाहिँ भएको छ, तर पानीले गर्दा अलिकति हिलो चाहिँ होला जस्तो छ। अब यत्तिकै पानी परेन भने त ठिकै छ, पानी परिरहेछ भने चाहिँ डिस्टर्ब हुन्छ है त। अब म चाहिँ गएर अलिकति अगाडि गेटमा गएर भिडियो बनाउन म चाहिँ त्यहाँ जाँदैछु, अनि भरे होइन हाम्रो 19को आउनुहुन्छ। अहिले भर्खरै मूल गेटमा आइपुगेको छु साथीहरू। अब चाहिँ यसै गरी सबै वडा कार्य समिति बाहिर धरान बाहिरको पनि आउँदै हुनुहुन्छ अरे, विराटनगरतिरबाट पनि। अहिले चाहिँ 9 र 10को आगमन हुन लागेको छ। किराँत राई आयोगका वडा कार्य समिति 9 र 10 स्थापना समाज 2065 यता स्वागतका लागि जिल्ला सुनसरी कार्य समितिबाट चाहिँ नमस्ते सेवा, सेवा
धरान 5का आदरणीय अध्यक्ष रामकुमार राईज्यूको नेतृत्वमा यहाँ यति बेला विशाल युवा युवतीहरूको भिडका साथ उहाँहरू प्रवेश गरिरहनु भएको छ र आफ्नो जातीय वेशभूषामा खाटिएर ढोल र झ्याम्टाको तालमा आफ्नो
सकिएको हो। यहाँ फेरि बिस्तारै यता हाम्रो यलम्बर राजाको स्ट्याचुलाई चाहिँ राउन्ड लगाएर यसरी यतातिर जाँदैछ आफ्नो आफ्नो ठाउँमा। दिनु है, दिनु, मिलाएर दिनु न हौ दिदी।
350मा लानु न त।
त्यो मात्रै
सबै लानुभयो भने
सबै त सेटै चाहियो क्या। 300 दिन्छु नि ल।
होइन, सेटमा त 300, यसको त 300
ल 350 दिएँ, 350 दिएँ ल।
होइन, नानी यो मिसाइदेऊ त।
कपी पनि
का साथ सांस्कृतिक प्रेमी महानुभावहरूको यो टिम यहाँ प्रवेश गरिरहनु भएको छ। उहाँहरूलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। त्यसैगरी किराँत राई आएका सुनसरीका अध्यक्ष तथा पदाधिकारी तथा सदस्यज्यूहरूलाई उहाँहरूलाई स्वागत सम्मान गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
यो हजारौंको भिडमा तपाईहरूको आफ्नो सामानहरू आफूले राम्रोसँग सुरक्षित राख्नुहोला भन्दै अहिले भर्खर एउटा सूचना आइएको छ। यहाँनिर एकजना भाइको आइफोन 13 यहाँ कता हरायो या झऱ्यो भन्दै हुनुहुन्छ। कसैले भेट्नु भएको छ भने यहाँ स्टेजमा आएर आफ्नो इमान्दारिता सहित बुझाइदिन हुनको लागि म आइफोन 13 कसैले पनि भेट्नु भएको छ भने प्लिज कृपया तपाईहरूले यहाँ स्टेजमा उपलब्ध गराइदिन हुन म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
15।
धरान 8 निवासी पुण्यबहादुर राईबाट रु 5000।
धरान 8 निवासी गोविन्द राईबाट रु 3000।
हाम्रो
धरान 18 निवासी किराँत राई सुम्निमा सङ्घका अध्यक्ष पूर्णिमाया राईबाट रु 5000।
र मोबाइल हराउने भाइले स्टेजमा सम्पर्क गरिदिनु हुन म अनुरोध गर्छु।
सेवा सबैजनालाई।
तपाईँको एकजना मोबाइल यहाँ भेटिएको छ, एकछिनको लागि भाइ रोशन भाइ।
हाम्रो 19लाई पर्खिँदा पर्खिँदा बल्ल बल्ल आएर ल अहिले भरे भेट।
म अतिथि आसन ग्रहणको क्रमलाई पुनः जोड्न गइरहेको छु र अतिथि आसन ग्रहण गरिदिन हुनको लागि किराँत राई आएका सुनसरीका दाता महानुभाव लगातार रूपमा हामीलाई सहयोग गरिरहनुहुने हाम्रा अभिभावक।
सुरक्षाकर्मीहरू पनि यतातिर मजाले बसिराख्नु भएको छ हाँस्दै। अब हाम्रो 19को ठाउँमा नाच्ने ठाउँमा आइपुग्यो। किन्नु जाने हाम्रो यहाँ धरान 19मा चाहिँ 19को चाहिँ सहभागिता हो यो। अब यो समापन समारोह भनौँ न, समापन कार्यक्रम जिल्ला यो चाहिँ किराँत राई जिल्ला सुनसरीले आयोजना गरेको कार्यक्रममा चाहिँ हाम्रो यो समापन कार्यक्रम भनौँ न, समापन कार्यक्रम हो यो। सिली प्रदर्शन गर्दै हुनुहुन्छ।
प्रदर्शनीमा। नेवाङ राईको चाहिँ जिल्ला कार्य समिति सुनसरीबाट साकेला सिली प्रदर्शनी हुँदैछ। सानो बेबी पनि नाच्दै हुनुहुन्छ कति मजाले। सानो बाबु धरान 13 ए 15को साकेला सिली प्रदर्शनी हुँदैछ। यहाँ सहभागिता धेरै भएर दुईटा सर्कल बनाएर नाच्दै हुनुहुन्छ। दुई भागमा नाच्दै हुनुहुन्छ। धरान 15को चाहिँ खिम रहेछ, कति राम्रो। भित्री हो कि के हो? घर रहेछ, सानो राम्रो रहेछ। तिन चोला हाम्रो कति राम्रो रहेछ। सानो नमस्ते सेवा 15को खिम रहेछ होइन, यहाँ राम्रो लागेर बनाइदिएको। हजुर धरान 15को हाम्रो यता जातो र डालो पनि रहेछ। ढिकी कति छिटो छिटो मजाले बनाउनु भएको। सबै यहाँ धरान 15को सहभागिता किराँतकालीन घरायसी सामग्रीहरू, विभिन्न किसिमका सामग्रीहरू छ हेर्नुहोस् है। मटिया मटिया मटिया, बिँडा, कापे, बाँसको बङ्गु, दारो, सबै कुरो पुरानो पुरानो सामग्रीहरू धेरै रहेछ। हजुर हजुर, अब यस्तो त देख्नै पाइँदैन, बिरलै देख्नै पाइँदैन, अहिलेको केटाहरूले चिन्दैन पनि हो नि। कोदो, अदुवा, पिँडालु, उमेलो, मकै, सबै किराँतकालीन घरेलु चिलमहरू, सामग्रीहरू, पुरानो सामग्री, पुरानो सिक्काहरू। 11को चाहिँ सिली प्रदर्शनी गरिसकेर बसिराख्नु भएको छ। उहाँ चाहिँ किराँत राई एकता वडा कार्य समिति धरान 11 सुनसरीको चाहिँ खिम सानो घर बनाउनु भएको रहेछ। यो चाहिँ अहिले नानीहरू रहरले कुट्दैछन् है साथीहरू, हेर्नु न यहाँ पहिला पहिला त दुःखले रुँदै गरियो होला नि कति होइन, ढिकी जातो गर्यो नि रुँदै होइन। अहिले नानीहरूले यहाँ रहरले गर्दैछन् यहाँ हेर्नु न। अब यस्तो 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 सामग्रीहरू नपाउने यहाँ त बहिनी नानीले यहाँ जातो वाचिपा पानी खाजा पानीको व्यवस्था भइसक्यो। अब हामी चाहिँ सबैजना खाइसक्यौँ, कोही खाँदै हुनुहुन्छ पालै पालो। जाडो आउँदैछ है, जाडो आउँदैछ यता। जाडो आउँदैछ, जाडो। कस्तो छ वाचिपाको रिभ्यू त अवस्था? दामी है, गिलो गिलो खाँदा खाँदा यस्तो ड्राई त कस्तो मिठो भएको नि होइन? ड्राई त मिठो लाग्यो मलाई नि। पानी खाइसकेपछि चाहिँ अब हाम्रो यहाँ जज पनि सायद आउने बेला भयो लाग्यो। फेरि हाम्रो उन्नाइसको कलाकार भाइ बहिनीहरूले फेरि आफ्नो सिली प्रदर्शन गर्दै हुनुहुन्छ। यहाँ चाहिँ मेरो छोरा नाच्दैछ।
गरिसकेका छौँ र यो मायाको चिनो प्रदान गर्ने कार्यक्रम पछाडि आजको यो कार्यक्रममा आफ्नो मन्तव्यसहित, अध्यक्षताको मन्तव्यसहित यो कार्यक्रम अध्यक्षताको मन्तव्य राखिदिन हुनको लागि आजको यस कार्यक्रमका सभाध्यक्ष राजेन्द्र राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद। किराँत राई आँखा जिल्ला कार्य समिति सुनसरीका सचिव शम्भु पृथक राईज्यू, आजको 25औं वडा स्तरीय साकेला सिटी प्रदर्शनी प्रतियोगिताको प्रमुख अतिथिको रूपमा पाल्नुभएको धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज साम्पाङ राईज्यू, विशेष अतिथि किराँत राई आँखा केन्द्र कार्य समितिका पूर्व केन्द्रीय अध्यक्ष एवं निवर्तमान मेयर तिलक राईज्यू, केन्द्रीय उपाध्यक्ष उपमहासचिवज्यू लगायत केन्द्रीय नेताजीहरू र उपस्थित रहनुभएका आर्थिक वर्ष 82-83 मा सम्पन्न गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यति मात्र होइन, 14वटा जिल्लाको हाम्रो किराँती राईहरू विद्यार्थीहरूको भाग्य र भविष्यको निमित्त लोकसेवा तयारी कक्षा निशुल्क लोकसेवा तयारी कक्षा सञ्चालन गर्नुपर्छ भनेर बारम्बार मलाई सल्लाह सुझाव दिनुहुने आदरणीय हाम्रा प्रति म आभार प्रकट गर्न चाहन्छु। उहाँले आजको यो कार्यक्रममा निशुल्क लोकसेवा तयारी कक्षाको 1 करोड अक्षय कोष निर्माणको निमित्त उहाँले आज 51,000 किराँत आँखालाई हस्तान्तरण गर्दै हुनुहुन्छ। अब हामी हाम्रो नानीहरूको विदेश मात्र होइन, स्वदेशमा निजामती कर्मचारी क्षेत्रमा प्रवेश गराउनको निमित्त काठमाडौँ र महँगा महँगा इन्स्टिच्युटहरूमा हामीले हजारौँ रुपियाँमा त्यो कोर्स पढ्नुपर्ने हुन्छ। अब किराँत राई आँखा सुनसरीले अब केही यही वर्षदेखि हामी निशुल्क तयारी लोकसेवा तयारी कक्षा सञ्चालन गर्दैछौँ। त्यसको निमित्त हामीले 1 करोड अक्षय कोषको अभियान सुरु गरिसकेका छौँ। त्यसमा म अध्यक्षको हैसियतबाट पनि 50,000 कोषमा जम्मा गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसरी नै अघि मेयरज्यूले भनिसक्नु भएको छ, लाखौँ किराँतीहरूको यो आस्थाको केन्द्रमा हामीलाई जग्गा कमी भयो, हामीले निवेदन दियौँ र उहाँले एजेन्डा अगाडि सार्नुभयो। मेयर, उपमेयर, 20वटा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरूले सहर्ष त्यो एजेन्डालाई स्वीकार गर्नुभयो र हामीलाई दक्षिणपट्टिको जग्गा उपलब्ध भएको छ। त्यसमा म मेयर, उपमेयरज्यू, वडा अध्यक्षज्यू, कार्यपालिका अध्यक्षज्यूहरूलाई म एकमुष्ट रूपमा मेरो व्यक्तिगत तर्फबाट र सिंह किराँत राई आँखा सुनसरीको तर्फबाट आभार प्रकट गर्न चाहन्छु। र एकपल्ट उहाँहरूलाई हामीले उठेर सम्मानको रूपमा ताली पिटेर हामी सम्मान गर्नको निमित्त म हर्क साम्पाङ राईज्यूले गर्नुभएको छ। जसरी हामीले हाम्रा दिवंगत मेयर हाम्रो ध्यानबहादुर दाजुप्रति हामी स्मृति अघि सम्मान गऱ्यौँ, अब यो पार्कमा उहाँको सम्मानमा हामी केही बनाउने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु उहाँको सम्मानमा। त्यसरी नै कालान्तरमा हाम्रा अन्य मेयरज्यूहरूको पनि स्मृतिमा केही हामी बनाउनेछौँ। र अहिले हामी लाखौँ किराँत राईहरू उपस्थित छौँ। हाम्रो एउटै मात्र राजनैतिक मुद्दा भनेको पहिचानको आधारमा यो प्रदेशको नामाकरण खारेज गरेर किराँत प्रदेश नामाकरण गर्ने हो। त्यसको निमित्त सुनसरी जिल्लाको अध्यक्षको हैसियतले म मृत्युवरण गर्न समेत तयारी बारम्बार मैले भनिसकेको छु। म कुनै पनि कन्जुसाइ गर्ने छैन किराँत प्रदेश नामाकरणको निमित्त। त्यसैले म अग्रिम विजयको शुभकामना पनि म दिन चाहन्छु सम्पूर्ण वडा समितिहरूलाई यो हाम्रो हार जित होइन, यो मात्र एउटा सम्मान हो। यसमा हामी कुनै राई हार्दैनौँ, कुनै वडा हार्दैनौँ र पहिलो दोस्रो तेस्रो भनेर वर्गीकृत गरेका छौँ। त्यो चाहिँ तपाईँहरूको सम्मानमा हो भन्दै म यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महानुभावप्रति आभार प्रकट गर्नेछौँ। अब हामी अतिथिज्यूहरूलाई, प्रमुख अतिथि, विशेष अतिथिज्यूहरूलाई हामी यसरी नै वडा वडामा घुम्ने छौँ। समय उपलब्ध गराइदिनु म विनम्र हार्दिक अनुरोध गर्न चाहन्छु र म एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। किराँत राईका सुनसरीले जग्गा थपको निमित्त निवेदन दिएका थियौँ, कार्यपालिकाले पास गरिदिनु भयो। कार्यपालिकाका कार्यकारी व्यक्तित्व मेयरज्यूले हामीलाई 53 मिटर जग्गा बढाउने अनुमति दिनुभयो। त्यो कागज अब हाम्रो सङ्ग्रहालयमा दस्तावेजीकरण हुनेछ, त्यो भित्तामा अब हामी राख्नेछौँ। र म धन्यवाद दिन चाहन्छु सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई भन्दै हामी अब अतिथिको रूपमा हामी वडा वडामा आउँदैछौँ र मेरो अध्यक्षको मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय किराँत, जय सुन्ने पालुवा।
जय किराँत, जय किराँत। अब फेरि सबै पाहुनाहरूलाई चाहिँ हाम्रो वडा वडामा चाहिँ लगेर त्यहाँ हेलो हेलो सेवा सेवा, हजुर हजुर हजुर। हाम्रो चाहिँ कार्यक्रम अझै पनि सञ्चालन भइरहेको छ। हाम्रो त्यो के भन्छ प्रतियोगिताको चाहिँ नतिजा सुनाउन बाँकी छ, अरू प्रायः त सबै भइसकेको छ, त्यसैले अब अरू चाहिँ हुँदैछ। म चाहिँ घर जानुपर्ने अवस्था भएकोले चाहिँ म चाहिँ जान्छु, अब पछि आउँछन् अरू ग्रुप चाहिँ। म चाहिँ अब जाँदैछु यहाँको माहौललाई छोडेर। ल हेर्नुहोस् है यस्तो भिडभाड। नितु आऊ,